हुलाकी सडकमा परेका खाल्डाखुल्डी तथा पुल निर्माणका लागि बनाइएका डाइभर्सनमा जमेको पानी तथा हिलोका कारण बर्दियावासीलाई यस वर्ष पनि विगत वर्षमा झैं समस्या झेल्नुपर्ने अवस्था सृजना भएको हो।
यहाँ आएर अड्किनु परेको छ। अब आफूले भनेको टाइममा पुग्न पाइएको छैन। अब कोही बिमारी होलान्, कोही के होलान्, आउनु पर्यो, जान पर्यो, उनीहरूको लागि त धेरै समस्या हुन्छ नि त। अब यहीँ बस्ने बासिन्दाहरूलाई पनि अब यहाँ त्यहाँ गर्न पनि गाह्रो भइहाल्छ नि त।
भुरीगाउँ गुलरिया मूर्तिया सडक खण्ड तथा बेलवा राजापुर सडक खण्डमा ठेकेदार कम्पनीले पुल निर्माण गर्न ढिलाइ गर्दा र डाइभर्सन बलियो नहुँदा रोकिएका गाडीका कारण यात्रुले घण्टौंसम्म अलपत्र हुनुपर्ने अवस्था छ।
यस्तो समस्या हुँदा बिचमा गाडी फस्दा पनि यो समितिले पनि केही वास्तै गरेन। बिहान अब 3-4 घन्टा भइसक्यो फसेको अरे, मान्छे 4 घन्टा वेट गरेर बसेको छ यहाँ। अहिले त मान्छे कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो।
2073 माघ 8 गते शिलान्यास भई कालोपत्रे गर्ने गरी तीनवटा ठेकेदार कम्पनीले सबबेसको काम लगभग अन्तिम चरणमा पुर्याएको छ। 30 महिनामा निर्माण सम्पन्न हुने गरी तीनवटा कम्पनीले ठेक्का पाए पनि सडक स्तरोन्नति गर्न ढिलाइ हुँदा समस्या जिउका त्युँ छ।
यो जनताले धेरै दुःख पाए, के अरे अब मान्छे दुःख बिरामी पर्दा यो बाटोमा हिँडिराख्नुपर्छ। यताउतिको बाटो पहिला कोठियाघाटले दुःख दियो, अब कोठियाघाटले बल्ल बल्ल पुल बन्यो। अब यो बाटोले चाहिँ यो ठेकदारले के गर्छ, यतिका दिनसम्म यो कलभर्ट पनि बनाएको छैन। यतिका दिनसम्म कलभर्ट बन्यो त जनता, यति जनताको माझमा चाहिँ यति यो बाटो न बनाइदिएको, राम्रो बनाइदिएको भए यो जनता दुःख पाउने थिएन।
62 करोड 18 लाखको लागतमा मूर्तिहा गुलरिया भुरीगाउँ सडकको ठेक्का भएको थियो। त्यस्तै 30 करोडको लागतमा बेलवा राजापुर सडक निर्माणको ठेक्का सम्झौता भएको थियो। शर्मा राजेन्द्र जेभी, आशिष कुमार जेभी निर्माण कम्पनी र विवादित पप्पु कन्स्ट्रक्सनले पाएको ठेक्कामा गणपति ग्रुपले काम गरिरहेको छ। बर्दियाबाट प्रेम बुढाको रिपोर्ट।